म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्। छाती तेर्साएर चुनौतीका साथ म बोल्छु। हिजो पञ्चायतसँग लडेर आएको शक्ति हो, हिजो राणा शाहसँग लडेको केपी ओलीको पंक्ति हो, हिजो पञ्चायतसँग लडेको शङ्कर पोखरेलहरूको पंक्ति हो, हिजो शाही शासन र माओवादीको युद्धलाई कान्छी औँलाको भरमा युथ फोर्स बनाएर लडेर आएको महेश बस्नेतको पंक्ति हो। अहिले हावाभरका हाउ टोली, यो जेनजी टोलीका नामका नौटङ्कीहरूले च्यालेन्ज गरेर गृहमन्त्रीज्यू हावामा लाग्नुहुन्छ भने सावधान। तपाईँले उठाउनु भएको एजेन्डामा सहमति छ। जेनजीहरूले भ्रष्टाचार नियन्त्रण गर्ने भने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, छानबिन गर्नुहोस्। यही मेरै छिमेकी गौरीबहादुर कार्की नाताले मेरो जेठान हुनुहुन्छ, उहाँ छानबिन समितिको अध्यक्ष हुनुहुन्छ। हामी त्यो छानबिन समितिलाई सहयोग गर्न तयार छौँ। हाम्रा बारेमा जेनजी भाइ बहिनीहरूलाई केही प्रश्न उठेको छ भने छानबिन गर्नुहोस्। तर छानबिन गरिरहँदा नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर चिनिएको कुलमान घिसिङबाट कहाँ छानबिन सुरु गर्नुहोस्। यही बस्छन् बालकोटमा रामेश्वर खनाल, पूर्व अर्थ सचिव। म सेक्युरिटी लिन्न, म पिए लिन्न, म गाडी लिन्न। मन्त्री भएर नलिनु भनेको मन्त्री क्वार्टर जत्तिकै तपाईँसँग गाडी के अरे घर रहेछ, मन्त्रीहरूले चढ्ने दुई तिनवटा गाडी रहेछ, सेक्युरिटी रहेछ। यो पैसा कहाँबाट आयो? तपाईँ अर्थ सचिव हुँदा तपाईँको कमाइको कुरा के हो, तपाईँको सोच के हो? त्यहाँबाट छानबिन सुरु गर्नुहोस्। हामी छानबिनको दायरामा आउन तयार छौँ। 19 जना व्यक्तिको 23 गते हत्या भयो। कुनै नेपालको कानुनले प्रधानमन्त्रीले आदेश दिन्छ? दिँदैन। आदेश कसले दिएको? हाम्रो अध्यक्षले आदेश दिएको छ भने प्रमाण ल्याउनुहोस्, हामी छलफल गर्न तयार छौँ। होइन भने विदेशीका खेताला गोठाला भएर स्नाइपर ल्याएर, साफ सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ भनेर सोभिउले जाहेरी हालिसकेको छ। मैले हिजो साफ सुटर ल्याएर भने विदेशीका खेताला गोठाला भएर स्नाइपर ल्याएर, साफ सुटर ल्याएर आदेश दिन्छ? दिँदैन। आदेश कसले दिएको? हाम्रो अध्यक्षले आदेश दिएको छ भने प्रमाण ल्याउ। आदेश दिन्छ? दिँदैन। आदेश कसले दिएको? हाम्रो अध्यक्षले आदेश दिएको छ भने प्रमाण ल्याउनुहोस्, हामी छलफल गर्न तयार छौँ। होइन भने विदेशीका खेताला गोठाला भएर स्नाइपर ल्याएर, साफ सुटर ल्याएर हाम्रा कलिला भाइ बहिनीहरूलाई हत्या गरिएको छ, त्यसको छानबिन होस्। त्यो हत्याको मुख्य पात्र विदेशी दलाल बालेन शाह हो, त्यसको मुख्य पात्र सुदन गुरुङ हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ भनेर सोभिउले जाहेरी हालिसकेको छ। मैले हिजो पत्रकार सम्मेलनमा भने, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्ने छ, आगो बल्ने छ। यो कुरा म तपाईँलाई राख्न चाहन्छु। र 25 गते राष्ट्रिय युवा संघ नेपालले 1 बजे काठमाडौँको 3 कुनेबाट मोटरसाइकल र्याली गरेर देखाउँदैछ युवाहरूको तागत के हो, नेकपा एमालेको तागत के हो। तपाईँहरू सबैलाई म 25 गते जानको लागि पनि आग्रह गर्न चाहन्छु। होइन भने सोसियल मिडिया ट्रायल गर्ने, फलानालाई ग्रेफ्तार गरेर भनेर ट्रेन चलाउने, अनि आज पनि मैले सुने केही केही जेनजी नामका अपराधीहरू गुन्डुमा आउने रे। किन आउने गुन्डुमा? गुन्डुमा हाम्रो विकास हेर्न आउने हो भने लिएर आऊ, तिम्रो गुरु बालेनलाई लिएर आऊ, बालेनलाई सिकाऊ। महानगरमा वर्षको 45 अर्बको बजेट कुन कुनामा लगेर कोचेका छौ? गुन्डु आएर हेर, महेश बस्नेत सांसद हुँदा 5 वर्षमा जम्मा 25 अर्बले गरेको विकास हो, सिक्न आऊ। तिम्रो गुरु भनेर तिम्रो तालिम दिनको निमित्त महेश बस्नेत तयार छ, तिम्रो गुरु लिएर विकास गर्न आऊ। गुन्डुमा ड्रोन लिएर आउँछु, गुन्डुमा बन्दुक लिएर आउँछु, गुन्डुमा के गर्छु, आज पनि आउँछु भनेर सोसियल मिडियामा खुबै खोकेका थियौ, डिस्कर्डबाट आपराधिक योजना बनाएका थियौ। गुन्डु गलत उद्देश्यले आयो भने हात्ती गौडा भन्ने एउटा नाका छ, यता महादेव खोला भन्ने किबा चोक र महरगाउँमा एउटा नाका छ, त्यहीँबाट अचार भनेर फर्किनेछौ, किमा भनेर फर्किनेछौ। गलत उद्देश्यले गुन्डुतिर आँखा नतेर्साउ, आँखा फुट्नेछ, हात नतेर्साउ, हात भाँचिनेछ। यो भन्न म किन बाध्य छु भने 500 भन्दा बढी प्रहरीका चौकी जलाएको छ, 1200 भन्दा बढी प्रहरीका हतियार लुटेको छ, लाखभन्दा बढी गोली लुटिएको छ। अनि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँछु भनेर स्वतन्त्र पार्टी नामका घन्टीहरूले रवि लामिछानेलाई जेलबाट निकाल्दा 14,000 कैदीहरू भएका छन्। ज्यानमाराहरू, बलात्कारीहरू, हत्याराहरू यहाँ वरिपरि घुमिरहेका छन्। त्यही भएर हाम्रो सुरक्षा हामीले गर्नुपर्ने स्थिति आएको छ। सरकारी संरचना जलेका छन्, हाम्रा घरहरू जलेका छन्, घर जलेको छ। बाउ आमालाई जिउँदै मार्छु भनेर 3 तला माथिबाट घिसार्दै मेरा बुढा बा आमालाई घिसारिएको छ। मेरो श्रीमती मकै भर्खर भाँचेको हुनाले मकै सुकाइरहेको बेलामा नचिनेर मेरो श्रीमतीले जा आगो लाएन, नत्र झलाको श्रीमती जस्तै आगो लाउँछु भनेर भनिएको छ। छोराछोरीलाई नेपो बेबी भनेर बदनाम गरिएको छ। दसैँको मुखमा मेरा परिवारलाई गिरफ्तार गर्छु भनेर, छोरालाई पुलिसले समाउन आयो भनेर रुवाबासी र आतङ्क सिर्जना गरिएको छ। एक एक हिसाब हुन्छ तिमीहरूको, पाइ पाइ हिसाब हुन्छ तिमीहरूको। म गृहमन्त्री र प्रहरी प्रशासनलाई अनुरोध गर्न चाहन्छु, अपराधीहरूलाई कारवाही गर्नुहोस्। देशव्यापी रूपमा युवा सङ्घ नेपालले अब डिजिटल जेनेरेसन फोर्स निर्माण गर्नेछ। देशव्यापी रूपमा आगजनी गर्ने, हत्या गर्ने, अपराध गर्नेहरूलाई हामी जाहेरी दिनेछौँ। गृहमन्त्री आदेश दिनुहोस्, होइन भने तपाईँ बालेनको नोकर हो भन्ने कुरा प्रमाणित हुन्छ र बालेनको नोकरलाई हामी टेर्नेवाला छैनौँ र हामीले हाम्रो निमित्त आफैले क्षतिपूर्ति बेहोर्नुपर्ने, आफैले न्याय माग्नुपर्ने, आफैले बदला लिनुपर्ने स्थिति आयो भने मुलुक द्वन्द्वमा जानेछ। यो कुरा गृहमन्त्रीले कान खोलेर सुन्नुहोस्। यति कुरा पनि आज हामीले गर्नुपर्ने छ, गर्नुपर्ने थियो, त्यही भएर यो कार्यक्रमको आयोजना गरेको हो। म धेरै लामो बोल्दिनँ, आज यहाँ धेरै नेताहरू हुनुहुन्छ। म छोटकरीमा तपाईँलाई के भन्न चाहन्छु भने आज छठ, दीपावली लगायतका पर्वहरूको शुभकामना म तपाईँलाई दिन चाहन्छु। कमरेड केपी ओली शानदार ढङ्गले आज 20औं दिनदेखि गुन्डुमा हुनुहुन्छ। दिनको 300 भन्दा बढी मान्छे भेटिरहनु भएको छ। दसैँ तिहारमा शुभकामना आदान प्रदान गरिरहनु भएको छ। नयाँ युवाहरूलाई टीका लगाउने लगायतका आशीर्वादहरू दिइरहनु भएको छ। अब हामी केपी ओलीलाई अनुरोध गर्न चाहन्छौँ, कमरेड आदरणीय केपी शर्मा ओलीज्यू, तपाईँ अस्थायी वासस्थानको निमित्त गुन्डु आउनुभएको हो। हामी सबै गुन्डुवासी हिजो बसेर छलफल गऱ्यौँ। अब अस्थायी होइन, तपाईँ स्थायी वासस्थानको लागि आउनुहोस्। हामी तपाईँलाई जमिनको व्यवस्था गर्छौँ, एउटा घडेरी हामी तपाईँलाई उपलब्ध गराउँछौँ। हामी गुन्डुवासीहरू पापी छैनौँ। हामी बुढा बा आमालाई जसरी सम्मान गर्ने कल्चर छ हामी कहाँ, त्यसै गरी हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष राष्ट्रपिता तपाईँले हिजो प्रधानमन्त्री हुँदा समृद्ध नेपाल बनाउनु भयो, राष्ट्रियताको कुरा गर्नुभयो, चुच्चे नक्सा बनाउनु भयो, चाइना गएर सी जिनपिङ र पुतिनसँग बसेर नेपालको गौरव बढाउनु भयो, संयुक्त राष्ट्रसङ्घमा बसेर ठुलो स्वरले नेपाल के हो भन्ने कुरा देखाउनु भयो। अमेरिका, जापान, चाइना, इन्डिया भन्दा जनसङ्ख्या थोरै होला, भूगोल थोरै होला, तर सार्वभौम सत्ताका हिसाबले नेपाली जनता कम छैनन् भनेर संसारभरि हाम्रो गौरव बढाउनु भयो। तपाईँले सधैँ सधैँको लागि नाकाबन्दी अन्त्य गर्नुभयो। कलकत्ता बन्दरगाहसँग हाम्रो लिङ्कलाई तपाईँले चाइना गएर तपाईँले प्रशान्त महासागरसँग लिङ्क बढाउनु भयो, संविधान लेख्नुभयो, सारा कुरा गर्नुभयो। त्यही भएर तपाईँलाई हाम्रो सम्मान छ सबै गुन्डुवासीको तर्फबाट। स्थायी रूपमा तपाईँ अब यहीँ बस्नुहोस्, हामी जग्गाको व्यवस्थापन गर्छौँ, यो कुरा सुनाइदिनुहोस् भनेर मलाई त्यहाँ स्थानीय बाबाआमाहरूले भनेको भएर यति कुरा सुनाएँ र यो प्रस्ताव पनि राखेँ र सबै साथीहरूलाई हार्दिक स्वागत व्यक्त गर्दै, हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू पनि टुङ्ग्याएँ। हस्त धन्यवाद, लाल सलाम, अभिवादन।